त्यही भएर बाध्यता भएर म एक हप्ता धेरै मजुरी गर्न गएँ सर। अनि लेबर धेरै भयो भनेर निकाल्यो सर।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पुरा अपडेट। साथमा छु म राम प्रसाद भुसाल। दर्शकबिन, हामी देशका विभिन्न स्थानमा गएर विभिन्न प्रकारका भिडियोहरू तपाईहरूमाझ प्रस्तुत गर्ने क्रममा आज दाङमा छौँ। दाङमा रहेको चिनारी महिला साझेदारी अल्लो उद्योगमा आइपुगेका छौँ। आज हामीले तपाईहरूमाझ अल्लोबाट के के बनाउन सकिन्छ र यसका फाइदाहरू के के छन्, यसबाट कति आम्दानी गर्न सकिन्छ र यहाँका कामदारहरूले दैनिक कतिसम्म कमाउन सक्नुहुन्छ त, यसै विषयमा रहेर आज हामीले विस्तृत कुराकानी गरेका छौँ। दर्शकबिन, यो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। अब लागौँ यहाँको कामदार र यस संस्थाको सञ्चालिकासँग गरिएको कुराकानीतर्फ।
कार्यक्रममा तपाईँलाई फेरि स्वागत गर्न चाहेँ यति बेला चाहिँ।
धन्यवाद।
तपाईँ यो संस्थाको के हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ भन्नुभयो, तपाईँको शुभ नाम भनिदिनु।
म यो संस्थाको अध्यक्ष। हजुर, मेरो शुभ नाम चाहिँ प्रेम कुमारी पुन।
हजुर, यो संस्था कतिवटा संस्थाको लगानीमा छ यो चाहिँ?
दुईवटा
संस्थाका नामहरू के के छन्?
चिनारी महिला साझेदारी अल्लो उद्यम समूह अनि प्रेम निशा अल्लो धागो तथा तयारी पोसाक उद्योग, दुईवटा समूह छ र संस्था छ र समूहको चाहिँ म अध्यक्ष हो। प्रेम निशा अल्लो धागो तथा तयारी पोसाक उद्योगको चाहिँ म प्रोपाइटर।
प्रोप्राइटर तपाईँको पसलसम्म पनि हामी पुग्नेछौँ।
हजुर हजुर हो।
र यहाँनिर अहिले यति बेला आउँदाखेरि यो वरिपरि चलिरहेको छ, आवाज आइरहेको छ, काम गर्दै हुनुहुन्छ कतिपय दिदीबहिनीहरूले होइन?
हजुर हजुर
यो विशेष गरी औलोको उद्योगै हो है, सबै चिज यहाँ निर्माण हुन्छ।
हो, अल्लो उद्योग हो। हजुर, तपाईँ जुत्तादेखि टोपीसम्म, पर्सदेखि ब्यागसम्म, आउटर सलहरू, अब कोटहरू सबै भइहाले, स्कुल ब्यागहरू, पत्रकार ब्यागहरू सबै उत्पादन गरेका छौँ।
दर्शकहरू यति बेला तपाईँले देखिराख्नु भएको छ, यो तपाईँको घर वरिपरि पनि हुनसक्छ। यो पुवा यसले सिस्नो जस्तै चिल्ने पनि गर्छ र यसको प्रदर्शन के भन्छ, यसलाई कसरी तयार पारियो र कहाँदेखि आयो, हामी यही विषयवस्तुमा कुरा गर्न गएका छौँ। यसलाई हामी पुवा भनेर चिन्ने गर्छौँ।
पुवा हो,
अर्को भाषामा के भनिन्छ यसलाई खासमा?
अर्को भाषामा चाहिँ अल्लो हो नै। हाम्रो गाउँघरको भाषामा चाहिँ पुवा नै हो हाम्रो।
अल्लो नै हो है,
खास गरी ओरिजिनल भाषा भनौँ कि ओरिजिनल यसको नाम नै पुवा हो, तर कारोबारमा अल्लो नामले हजुर चिनिएको भन्नाले कारोबार नै त्यहीबाट भएको हुनाले अल्लो।
पुवा बढी चिनिन्छ होइन? यो कहाँदेखि लिएर आउनु भएको यो चाहिँ? बेस दैलेखबाट ल्याउनु भयो।
यो त पहिले दैलेखबाट लिएको हो यो।
यो दाङमा रोल्पाहरूको नजिकमा पाइँदैन यो चाहिँ।
रोल्पा रुकुममा छ, तर त्यहाँकाहरूले नै पुग्दैन तिनी कच्चा पदार्थ। खेती गर्ने हो भने त धेरै हुन्छ। अहिले पहिले जस्तै हाम्रो आमा बज्यैहरूको पालामा चाहिँ जस्तै लेकमा आलु रोप्थे, त्यही आलुको छेउछेउमा यही खेती गराउँथे अनि पाइन्छ, खेती गर्थे अनि त्यहीलाई नै कसैले किन्ने कसैले बेच्ने गरेर चाहिँ त्यो कपडाहरू बनाउनुहुन्थ्यो पहिले।
यो खोल्साहरू खोलाहरू पनि पाइने गर्छ नि यो त फेरि जताततै।
अहिले चाहिँ अब खेती छैन, जङ्गलमा चाहिँ खासै कसैले पुग्दैन, कोही कोहीले खेती गर्छन् होला।
यो कसरी ल्याउनुहुन्छ खरिद गरेर यसलाई चाहिँ?
यसको खरिद गरेर त त्यस्तै हो, अब समयअनुसारको मूल्य हुन्छ। अब कहिले चाहिँ अब खरिदीमा थोरै हुन्छ, धेरै मूल्य पर्छ, अनि धेरै धेरै कहिले पानी पऱ्यो भने धेरै हुन्छ, अलि सस्तो हुन्छ। त्यसै गर्ने अब 1-1.5 सय, 150 रुपियाँ हो।
यो यसैबाट तयार भएको हो कि के हो यो चाहिँ हेर्नुहोस्
त्योलाई अब 2.5-3 घन्टा खरानी पानीमा पकाएर यसलाई मरी मरी पिट्नु पर्यो। अनि यसको लेउ यो जुन छ मैलोहरू बग्छ खोलामा, बगिसकेपछि रेसा मात्रै रहन्छ। त्यो रेसालाई कमेरोको माटोमा जो जो चाहिँ लगाएर त्यसलाई सुकाउने, सुकाइसकेपछि एकदम ठुलो ठुलो मुङ्ग्रे धुलो थताउने, थताइसके बल्ल यो भयो। यो भइसकेपछि यही टाकुमा चाहिँ धागो काट्ने,
यो टापुमा यसो धागो काट्ने है, यो चाहिँ यसै काटेर देखाइदिनुहोस् न दर्शकहरूलाई चाहिँ।
यसरी काट्ने।
मेसिनले पनि काट्छ नि होला।
मेसिनले यसको मेसिन खासै छैन, त्यो अटो हिल चर्का हो, अहिले सिकाइदिउँला त्यो यस तरिका।
यो हातले नै यसरी चाहिँ बुन्नुपर्ने काट्नुपर्ने हुन्छ यसलाई चाहिँ, मेसिनबाट हुँदैन यसलाई।
हजुर हजुर हजुर, मेसिनै खासै गरी यसको मेसिन छैन, तर अटो हिल चर्काबाट त्यो खुट्टाले चलाउने हातले मिलाउनेबाट त अब त्यो काट्ने हो, अलिअलि काटिन्छ त्यो बाटो पनि सिद्धियो।
ए, त्यसरी चाहिँ हातले चाहिँ काट्नुपर्छ है। अनि गाउँतिर पनि देखिन्छ नि यो घोडा आसपासमा चाहिँ खोलाहरूमा चाहिँ यसरी चाहिँ अल्लो चुतिरहेको, अनि घरमा बसेर धेरै महिला दिदीबहिनीहरूले चाहिँ यो काटिरहेको बुनिरहेको देखिन्छ, किलोको हिसाबले दिनुहुन्छ अरे।
हजुर हो, एकदम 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 हो।
तपाईँले यो चुट्नलाई बनाउनलाई कसरी दिनुभएको छ भन्न मिल्छ मिल्दैन?
कच्चा पदार्थलाई कच्चा पदार्थ प्रशोधन गर्दाखेरि तपाईँको पहिले हामीले 400सम्म दिन्थ्यौँ दिन दैनिक ज्याला।
हजुर, दैनिक है
त्यो यो प्रशोधन टोलीले त दैनिकी नै हुन्छ 400 रुपियाँ।
400 रुपियाँ 8 घन्टाको।
अब त 500ले नमान्लान् अबदेखि।
अनि यो काट्नेलाई कसरी दिनुभएको छ, किलोको हिसाबले?
यो किलोको हिसाबले पहिला पहिला अब यो मोटोलाई 200 रुपियाँ थियो, मसिनोलाई अब 300, अब त्यस्तै हो। अब अहिले चाहिँ मोटोले चाहिँ अब चाहिँ अब 250 300सम्म जाला त्यसको ज्याला।
भर्खरै यो बुनिराख्नु भएको थियो होइन, योलाई के भन्छ विशेष गरी?
हजुर, योलाई यो धागोको नाम यो हाम्रो रोल्पा रुकुमतिर चाहिँ पुवा भन्छ, पुवा भन्छ।
हजुर, पुवा,
यो अहिले पूर्वी र पश्चिमतिर चाहिँ यसलाई अल्लो भन्छ। यो एउटा यो अल्लो नाम के हो भनेपछि राष्ट्रिय स्तरमा चाहिँ अल्लो नामले चिनिएको भएको हुनाले हामीले अल्लो नै भन्छौँ, नत्र भने हाम्रो त खासै यसको नाम पुवा हो।
पुवा भन्छ है विशेष गरी।
हजुर हजुर।
यो तपाईँहरूले यहीँबाट उत्पादन गर्नुभएको यो पहाडबाट आएको होला विशेष गरिकन होइन? यो
यो यहाँ पनि उत्पादन त हुन्छ, हाम्रो यता सिस्ने खोला, यता पश्चिमी बेलतिर छ, अनि यता सैघातिर उत्पादन त हुन्छ। तर अहिले त्यो चाहिँ यो चेतनाको कमीले गर्दाखेरि त्यहाँ सबै उखेलेर फालेछन्। त्यसकारण हामी अहिले चाहिँ बाहिरबाट ल्याउँछौँ, कच्चाबाट र मेटेरियल बाहिर ल्याउँछौँ, यहाँ प्रशोधन गरेर धागो बनाउँछौँ।
बाहिरबाट कसरी ल्याउनु भएको छ?
तपाईँको र मेटेरियल त्यहाँ छ, त्यो र मेटेरियल हो, त्योले लिएर त्यसले हामी खरानी पानीमा पकाउने हो, 3-4 घन्टा पकाएर त्यसले कुटेर अनि सफा गरेर पानीमा सफा गर्ने, त्यसपछि कमेरोको माटो लगाउने, अनि सुकाउने, अनि धुलो ठटाउने, अनि बल्ल भुवा भयो।
प्रशोधन यसको डालै लिएर आउनुहुन्छ, यसको डालाहरू
त्यो भुवा पनि छ यहाँनिर,
राख्नु भएको छ। हामी एकछिनमा तपाईँको त्यो चिजहरू हेर्नेछौँ है।
छ भुवा पनि छ।
हजुर,
अनि त्यो भुवालाई धागो काट्ने हो, धागो काटेर बल्ल धागो तयारी भइसकेपछि अब मोटो धागोले हामीले गलैँचा र कार्पेटको लागि काठमाडौँतिर बेच्छौँ। अनि मसिनो धागोले हामीले यो जुन यहाँ कपडा बुनेको छ 100% अल्लोको कपडा निर्माण हुन्छ र तपाईँको अल्लो उलन मिक्स हुन्छ, अल्लो कतन मिक्स हुन्छ, यसरी कपडाहरू उत्पादन गर्छौँ हामी।
हामी एकछिन तपाईँका काम गर्ने स्टाफहरूसँग पनि कुराकानी गर्नेछौँ।
हजुर,
नमस्कार सर दिदी।
हजुर नमस्ते।
अनि यति बेला यो बुनिराख्नु भएको छ, के बुन्दै हुनुहुन्छ यसरी?
यो कपडा हो, कोट बनाउने कपडा हो।
कोट बन्छ यसबाट?
हजुर,
यो के को धागो हो त यो यसरी चाहिँ?
यो त उयो, यो त अब कोका भइहाल्यो। यो सुतीको हो, सुती र अल्लो मिक्स छ योमा।
50% अल्लो 50%
ए, 50% अल्लो सुती पनि मिसाउनु हुँदो रहेछ है।
हजुर, अल्लो छ, 50% सुती छ। हजुर, टाना सुती हो, यो भरन चाहिँ अल्लोको।
यसलाई के भन्छ? यो त हल्लिरहेको देखिन्छ है, खाटेक खाटेक गरेको है।
यो हट्टा सेट हो।
हजुर,
अनि यो हट्टा सेट हो, यिनी कोकाका डुरी हुन्।
यसलाई के भन्छ?
अनि यो बालकट्टी हो, यो कोका हो।
यसलाई चाहिँ विशेष? हजुर, यसलाई कोक्का भन्छ है। यसलाई चाहिँ
हजुर, यसलाई कोका भन्छ।
खरस निकाल्छ, त्यसले तलमाथि गराउँछ,
अनि यो काङ्गी हो। अनि हजुर, अनि यता यो सतल, यो सतल हो, यो
यसलाई काङ्ग्यो भन्छ होइन यसलाई। यो त नाचिरह हुन्छ, तपाईँले यस्तो यस्तो गर्दा नाचिरह हुन्छ नि है।
हजुर, यो सतल हो, यो टुक्की हो, त्यो भरन फाल्ने के।
त्यसले भरन फाल्ने।
अनि यो पिकर हो,
उताकोलाई के भन्छ नि? पारिकोलाई, उ त्यो पारिकोलाई।
उताको तलकोलाई टान बेलम हो, यो माथिको त्यो टान, यो पनि हट्टा नै हो, यो बालकट्टी हो। अनि त्यो पुरै टान सेट हो नि
ए, अनि तपाईँको तल खुट्टा छ नि, खुट्टा नाचिरह हुन्छ नि, के हो त्यसलाई के भन्छ?
यो। हजुर, यो पाउडानी भन्छ यसलाई।
पाउदानी है।
हजुर,
अनि तपाईँले यो बुने बापत पैसा कसरी पाइराख्नु भएको छ? मासिक रूपमा पाउनुहुन्छ कि पिसको हिसाबले पाउनुहुन्छ कि दैनिक हिसाबले पाउनुहुन्छ?
यो मिटरको हिसाब छ हाम्रो अहिले।
मिटरको हिसाब।
हजुर, यो
दिनमा कति मिटर बुन्नुहुन्छ?
दिनमा रेगुलर बिहानदेखि साँझसम्म बुन्ने हो भने, अनि रेगुलर एक दिन नछुटाएर बुन्ने हो भने लगभग दिनमा 8-10 मिटर जति बुनिन्छ।
कति रुपियाँ मिटर पाउनुहुन्छ पैसा?
दिन मिटरको 100 रुपियाँ छ।
100 रुपियाँ भएपछि।
अल्लोको भएपछि 150 छ, यो उनी सुती मिक्स भएपछि 100 रुपियाँ छ।
त्यसको नाम भनिदिनुहोस् न।
मेरो नाम सामना घरती मगर। मेरो ठेगाना यो यस चिनारी महिला साझेदारी अल्लो उद्योग समूहको म उपाध्यक्ष हो। के अरे मेरो ठेगाना रोल्पा, के अरे रोल्पा 2 परिवर्तन गाउँपालिका, अहिले हाल बसोबास यही घोराइ 14 नयाँ बजार।
बहिनीलाई हाम्रो कार्यक्रममा स्वागत छ है।
Thank you, धन्यवाद।
मुसु मुसु हाँसेर चाहिँ काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यो चाहिँ?
हजुर, म कपडा बुन्दैछु अल्लोको।
अल्लोको कपडा बुन्दै हुनुहुन्छ है।
हजुर,
कति भयो यहाँ काम गर्नु भएको?
त्यस्तै भयो 5-6 महिना।
5-6 महिना भइसक्यो अहिले।
हजुर, हुन्छ, आफ्नो कलेज पढ्नुपर्छ, भएर।
ए, कलेज पढ्नुपर्छ?
हजुर।
उमेरको हिसाबले पनि कलेज पढ्ने जस्तो देखिरहेको छु मैले। कतिमा आउँछ पढाइ चाहिँ?
म अहिले ब्याचलर फर्स्ट इयर हो।
ब्याचलर फर्स्ट त।
हजुर, सेकेन्ड इयरमा अहिले, अनि लकडाउनले गर्दा इक्जाम नै भएको छैन फर्स्ट इयरको।
अनि यता काम गर्ने, पढेको मान्छेले यस्तो काम गर्नु हुँदैछ नि।
हजुर। मिल्छ। हजुर।
अरू जागिर खान मन लाग्दैन?
खानु त मन लाग्छ, तर अहिले चाहिँ बिहान कलेज जानुपर्छ, अनि दिउँसो यहीँ आफूलाई टाइम पनि जतिखेर मन लाग्यो त्यतिखेर अब टाइम पनि मिल्छ, त्यही भएर यो काम अलि टाइमको लागि अलि अरू ठाउँमा त टाइम पुग्नुपर्छ नि त, त्यही भएर कहिले टाइम कलेजबाट ढिलो हुन्छ, कहिले छिटो हुन्छ, त्यही भएर यहाँ चाहिँ अलि कलेज पढ्ने भएर अलि सुरु गरिदिन्छ टाइम, त्यही भएर।
ए, बिहानको कलेज टाइम छ अनि यता आउन सजिलो हुन्छ है।
हजुर हजुर
जागिर त खान मन लाग्छ होला नि, अरू साथीहरूले कतिपय अफिसमा जागिर खाएका होलान् होइन, टक्क मिलेर बसेका होलान्, हिँडेको देख्दाखेरि त्यस्तो मन लाग्दैन?
हजुर। होइन, जे पनि आफूले गर्ने काम हो होइन, अब कामदेखि पैसा नै हो कमाउने, मेहनत आफ्नो मेहनत हो, अनि त्यो जुन काम गर्दा पनि ठिकै लाग्छ।
यति बेला हाम्रो दर्शकहरूलाई हेरेर आफ्नो नाम भनिदिनु न, के हो?
मेरो नाम चाहिँ विनिता पुन मगर हो।
विनिता पुन मगर।
हजुर, मेरो घर रोल्पा हो,
घर चाहिँ रोल्पा कहाँ पर्छ?
राङकोट।
राङकोट है।
हजुर। अनि म चाहिँ अहिले 18 वर्षको भएँ।
18 वर्षको भयो त है।
हजुर।
अब पढेर के भन्ने विचार छ त? यस्तै यही उद्योग कल कारखाना खोल्ने
प्रशिक्षक बन्ने विचार,
अहिले मेरो एजुकेसन लाइन हो।
के भन्ने? एजुकेसन लाइन,
हजुर, मेजर इङ्ग्लिस हो। अब ब्याचलर गर्दैछु, त्यसपछि टिचर नै होला, टिचर।
त्यसपछि टिचर बन्ने विचार छ है।
हजुर
अनि सिप पनि सिक्नु पर्ने रहेछ होइन।
हजुर।
एकपटक आफू जस्तै कलेज पढ्ने साथीहरूको लागि देश विदेशबाट यति बेला हेरिराख्नु भएको छ, उनीहरूले पनि 18 वर्ष होइन, एकपटक भनिदिनु न यो कामको बारेमा भनिदिनु न, ठुलो सानो हुन्छ कि हुँदैन काम भन्ने कुरो के हुन्छ?
के भन्नु, काम ठुलो सानो हुँदैन, अब जे गरे पनि आफ्नो मेहनत खाने हो। अरू त के भन्नु, अनि के अरे कामलाई कहिले पनि सानो ठुलो नसोचिदिनु होला। अब जे गरे पनि आफ्नो मेहनत गरेपछि जुन काममा पनि सफल पाइन्छ, अनि त्यही भएर त्यही भन्छु म त।
स्वागत छ दिदी तपाईँलाई,
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, नमस्कार।
यो के बुनिराख्नु भएको छ? यो
यो म भर्खरै सिकिरह्यो, आज 4 दिन भएको छ।
अलिक फरक छ कि त्यही भएर है अरूको भन्दा।
हजुर हजुर।
4 दिन मात्रै भयो। ए, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम दुजमाया बुढा मगर,
हजुर,
रतनपुर 15,
पुर्ख्यौली घर चाहिँ
पुर्ख्यौली घर मेरो रोल्पा लिबाङ हो।
लिबाङ, रतनपुरबाट यहाँ आउनुहुन्छ है, अलि माथि टाढा पऱ्यो है नि त यो त।
हजुर हजुर हजुर। अब के गर्ने, अब काम गरी खाने पर्यो।
अनि
श्रीमान जापान जाने भनेर पैसा लगा फसेछ, 2.5 वर्ष भइसक्यो, दलाल भागे।
अहिले कहाँ हुनुहुन्छ श्रीमान चाहिँ?
घरमै हुनुहुन्छ। अनि अब अरू काम म गर्दिनँ, विदेश हिँड्ने मान्छे क्या अरू काम गर्ने ढ्यारी मजुर भन्नुहुन्छ, त्यही भएर।
त्यत्रो पैसा फसे पनि अझै चाहिँ फेरि विदेशी जान्छु भन्नुहुन्छ, दिहाडी मजुर नगर्ने रे।
हजुर, त्यही भन्नुहुन्छ, त्यही कारणले।
कति पैसा फसाउनु भयो त?
सुरुमा त 13 लाख मागिरहेको थिएँ, हामीले 5.5 लाख दिएछौँ। अनि त्यत्तिकै बर्बाद भयो, 2.5 वर्ष भइसक्यो सर।
अनि तपाईँले यसरी काम गर्न आउँदा गरिरहँदा श्रीमानले के अवरोध बाधा पुर्याउनुहुन्छ कि ठिक छ भन्नुहुन्छ?
खै त्यसले त अब तिम्रो इच्छा गर, मैले गर पनि भन्दिनँ, नगर पनि भन्दिनँ भन्नुहुन्छ। अब काम सिकेपछि भोलि पर्सि पैसा पाइन्छ होला भन्ने आशा छ।
तपाईँ त अलि भावुक हुनुभयो है, तपाईँसँग कुरा गर्दा मैले अप्ठ्यारो पुर्याएँ कि है।
नै सर, मेरो घरमा धेरै छ, त्यही भएर सर।
छोराछोरीहरू कति हुनुहुन्छ भन्नुभयो?
मेरो दुईवटा छन्, ठुलो छोरी 13 वर्षको छ, सानो छोरा 8 वर्षको छ।
पढाइराख्नु भएको छ?
हजुर,
कतिमा पढ्नुहुन्छ छोराछोरीहरू?
अहिले नानी 8मा गयो, बाबु 3मा गयो।
खर्च सबै आफै पुर्याइराख्नु भएको छ?
हालसाल अब महिला समूहमा बस्छौँ, त्यही अनुसार अब त्यहाँबाट झिक्दै तार्दै गरिरहेछौँ। अब भोलि पर्सि त तिर्नै त पर्ला ऋण त, त्यही भएर बाध्यता भएर म एक हप्ता धेरै मजुरी गर्न पनि गएँ सर। अनि लेबर धेरै भयो भनेर निकाले सर
ए, अन्त काम गर्नुहुन्थ्यो है त्यसो भए ठेकदारमा है।
ठेकदारले। हजुर, त्यही भएर कामको खोजीमा।
स्वागत छ बहिनी कार्यक्रममा।
धन्यवाद।
राम्रै चिटिक्क भएर काम गर्दै हुनुहुन्छ अरे है, हाम्रो दर्शकले भनिराख्नु भएको छ कि।
होइन,
यति बेला यो के गर्दै हुनुहुन्छ तपाईँले? के बुनिराख्नु भएको छ?
यो कोटको कपडा।
कोटको है, सबैले कोट बुनिराख्नु भएको छ, तपाईँ पनि कोटै बुनिराख्नु भएको रहेछ।
हजुर हजुर,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम अनिता घरती मगर।
अनिता घरती मगर।
हजुर, मेरो यही हो, यही रोल्पा।
घर कहाँ पर्छ तपाईँको?
हामी पहिला रोल्पा हो, आजभोलि यतै बस्छौँ, रोल्पा रामकोट।
रोल्पा कहाँबाट आउनुभएको तपाईँ? रामकोटबाट है।
हजुर
ए, यो यसको तपाईँ यो हल्लाइराख्नु भएको छ, यसको नाम भनिदिन सक्नुहुन्छ?
हजुर, यो हत्ता सेट, हत्ता सेट भन्छ यसलाई, हत्ता।
हतास, हत्तासेर।
हजुर, यसलाई सटल,
ए, अनि यो छ नि यो अगाडि, यो के भन्छ यसलाई? यो यता यता नाचिरहेको हुन्छ कि यो चाहिँ है।
यसलाई सटल भन्छ।
ए, अनि कति महिना भयो तपाईँले यहाँ काम गरेको?
भयो 1-2 वर्ष जति।
1-2 वर्ष भइसक्यो।
हजुर,
पैसा टन्नै कमाउनु भयो होला है त्यसो भए त।
धेरै वर्ष भयो,
अलिअलि आफ्नो खर्च, छोराछोरीको फी।
होइन, गाली गर्नुहुन्छ कि कहिले काहीँ यहाँ संस्थाका मान्छेहरूले काम यो भयो त्यो भयो, छिटो भएन, ढिलो भयो, बिग्रियो भन्नुहुन्छ?
ए अह गाली गर्नुहुन्न, अह भन्नुहुन्न त्यस्तो त।
पैसा ट्याक्कै महिना महिनाको दिनुहुन्छ?
यस्तो हामीले 3-3 महिनाको पाउँछौँ।
महिना महिना पाउनुहुन्न पैसा?
यस्तो हामीले महिनामा भन्दाखेरि 3 महिनामा एकचोटि पाउँछौँ।
3 महिना एकचोटि।
भने
बिचमा कामको पैसाको आवश्यकता पऱ्यो भने के गर्नुहुन्छ त?
आवश्यकता पऱ्यो भने माग्छौँ हामीले।
दिनुहुन्छ पैसा?
हजुर।
सञ्चालिका यहीँ हुनुहुन्छ तपाईँको अध्यक्ष है। 3-3 महिनाको पैसा दिनुहुँदो रहेछ, यो त अति भएन र?
हजुर, होइन, अब उहाँहरूले पनि हामीले अब एकमुष्टै भन्नुहुन्छ। त्यसकारण अब 3 महिनामा, अब महिना महिनामा लगेर मास्नुभन्दा 3 महिनामा एकचोटि हिसाब गर्दाखेरि
कतै महिना महिनाको पैसा लगेर मान्छे काममा आउँदैनन्, भाग्छन् भनेर तपाईँले त्यो अल्झाउनलाई गर्नु त भएन, त्यसो
होइन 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 होइन, त्यस्तो होइन। यो समूहकै
नियम हो।
नियमै नै हो र उहाँहरूले नै बनाएको नियम हो यो।
ए, तपाईँलाई स्वागत छ।
बहिनी हो,
धन्यवाद।
बहिनी हुनुहुन्छ, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम भीम कुमारी ओली।
भीमकुमार ओली। घर चाहिँ कहाँ पर्छ तपाईँको?
हजुर, यहाँ घोराई 14 नयाँ बजार।
नयाँ बजार है।
हजुर
यो के बुनिराख्नु भएको छ? यो त यसो हेर्दाखेरि कोट जस्तो छ त यो
हजुर, यो कोट सिलाउने कपडा हो।
कोट सिलाउने है।
हजुर,
कति भयो काम गर्न लाग्यो यहाँ?
मैले त्यस्तै 5-6 महिना जति भयो भर्खरै आएको म सिक्न, अनि 1-2 महिना जति सिकेँ, अनि झ्याप्पै लकडाउन भइदियो, फेरि आजभोलि बुन्दैछु।
ए, पैसा कसरी कमाइराख्नु भएको छ?
पैसा भइरहेछ कमाइ, आफूले टाइम दिए जति।
ए, अगाडि एकजनासँग हामी कुराकानी गरेका थियौँ, उहाँले मिटरको हिसाबमा पैसा पाउँछु भन्नुभएको छ। तपाईँहरूले मिटरको हिसाबै पैसा पाउनु भएको छ कि दिनगन्ती पाउनु भएको छ कि महिनाको पाउनुहुन्छ?
हामीले मिटर अनुसार हो, आफूले जति बुन्न सक्यो त्यति नै हुन्छ, आफूले जति टाइम दिन सक्यो त्यति हुन्छ।
ए, अहिलेसम्म तपाईँले महिनामा कमाएको रेकर्ड कति छ पैसा चाहिँ? 5 महिनाभन्दा बढी भइसकेछ।
हजुर,
सबैभन्दा बढी कमाएको क्षण कुन महिना छ, कति कमाउनु भयो?
महिना मैले त्यस्तो याद गरेको छैन, त्यस्तै भयो होला 8-10 हजार जति।
8-10 हजार कमाउनुहुन्छ है।
हजुर हजुर, उहाँ विदेश हुनुहुन्छ।
अनि घरमा श्रीमान हुनुहुन्छ, के गर्नुहुन्छ उहाँले? विदेश हुनुहुन्छ।
हजुर
तपाईँ यता पैसा कमाइराख्नु भएको छ, विदेशी श्रीमान पैसा कमाइराख्नु भएको छ?
हजुर, आजभोलि लकडाउन छ, त्यही बस्नु भएको छ उहाँ।
ए, यो घुमाइराख्नु भएको छ, यो के को हो? यो चाहिँ भाङ्गोको हो है।
यो भाङ हो। हजुर।
यो घुमाइराख्नु भएको छ, यसलाई के भन्छ?
भाङ्गोको।
यसलाई चाहिँ यसलाई के भन्छ?
हजुर।
यो घुमाइरहेकोलाई चर्का भन्छ।
चर्खा चर्खा। हजुर।
यो उद्योगमा काम गर्दाको तपाईँ कति भयो?
2-4 दिन भयो, बल्ल सिक्दैको छु।
2-4 दिन मात्रै भयो?
हजुर।
यहाँ त धेरै धेरै समय काम गरेको मान्छे रहेछ त।
भर्खरै भएको। भर्खर
के के थाहा पाउनु भएको छ यो उद्योगको बारेमा र कसरी आउनुभयो यहाँसम्म?
भर्खर आएको छु, थाहै छैन।